धेरै मान्छेहरूले चाहिँ यहाँलाई एकदमै पार्टी फेर्ने नेता भन्ने खालको आरोपहरू लगाइरहेछन् होइन। सामाजिक सञ्जालकै कुरा गर्ने हो भने अब अहिले त धेरै कुरा सबै कुराहरू चाहिँ तपाईँको सामाजिक सञ्जालबाटै वकालत भइरहेछ होइन, कति कुराहरू यहाँलाई थाहा छ। त्यसले गर्दाखेरि मान्छेहरूको कुराहरू विचारहरू बुझ्दाखेरि चाहिँ एकदमै पार्टी फेर्ने नेता भन्ने कुराहरू चाहिँ आइरहेको छ। यसको जवाफ के रहन्छ?
त्यो रूढिवादी चेतनालाई जवाफ दिनुपर्ने जरुरी नै छैन, त्यो एकदम पछौटे चेतना हो। जुन साधन प्रयोग गरेर हामीले हिँडेका थियौँ त्यो साधन त्यति मात्रै पुग्ने उसको तपाईँको सामर्थ्य रह्यो क्या। जबकि उसले आफ्नो नागरिकको एजेन्डाहरू छोडे अथवा व्यवहारमा प्रयोग भएन भने त्यो साधनले त नपुगिने हो। त्यस कारणले आजको तपाईँको चाहिँ दुनियाँमा अब तपाईँले अघि भनेकै शब्दमा आरोप लाग्छ भने त्यो रूढिवादी पछौटे चेतना हो, जसले आजको समय र समयसँगै विकास भएको प्रवृत्ति मनोविज्ञानको यथार्थमाथि उभिएर उसले त्यो कुरा बोलिरहेको छैन।